नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। प्रदेश नम्बर 2 मा सबै दलले परिणाम आफ्नो पक्षमा पार्न अन्तिम कसरत गरिरहेका छन्। प्रचार प्रसारको समय सकिन 2 दिन मात्र बाँकी रहँदा उम्मेद्वार घर दैलो र सभामा केन्द्रित भएका छन्। मुख्य तीन दल र मधेस केन्द्रित दलका शीर्षस्थ नेता प्रचार प्रसारमा व्यस्त छन्। सत्ताको नेतृत्वकर्ता दल नेपाली कंग्रेसले पार्टी सभापति एवं प्रधानमन्त्री सहितको उपस्थितिमा 2 नम्बर प्रदेशका 8वटै जिल्लामा चुनावी अभियान चलाइरहेको छ। कंग्रेसले सर्लाही र रौतहटमा आज चुनावी सभा गर्दैछ। सभामा सभापति एवं प्रधानमन्त्री देउवा सहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री शशाङ्क कोइराला लगायतका नेताले सम्बोधन गर्ने कार्यक्रम छ। प्रमुख प्रतिपक्षी दल एमाले पनि पार्टी अध्यक्ष केपी ओली बाहेकका सबैजसो शीर्षस्थ नेतालाई 2 नम्बर प्रदेशमा खचाएको छ। नेता माधव नेपाल, योगेश भट्टराई, प्रदीप गेवाली लगायतका नेता चुनावी प्रचारमा जुटेका छन्। मधेसमा सम्भावित विरोधलाई मध्यनजर गर्दै पार्टी अध्यक्ष ओली भने त्यसतर्फ जानुभएको छैन। सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एक सातादेखि नै 2 नम्बर प्रदेशका जिल्लामा चुनावी प्रचारमा हुनुहुन्छ। तेस्रो चरणको स्थानीय तह निर्वाचनमा भाग लिने निर्णयसँगै लामो समयदेखि आन्दोलनरत राष्ट्रिय जनता पार्टीले पनि चुनावी अभियान तीव्र बनाएको छ। यस्तै मधेसी जनाधिकार फोरमले पनि विभिन्न स्थानमा सभाको आयोजना गरिरहेको छ। 2 नम्बर प्रदेशका 8 जिल्लामा असोज 2 गते हुने स्थानीय तह निर्वाचनका सबै मतदान केन्द्रमा आजबाट कर्मचारी खटिँदैछन्। निर्वाचन आउन 4 दिन बाँकी रहँदा निर्वाचनका लागि आवश्यक सम्पूर्ण सामग्रीसहित कर्मचारी मतदान केन्द्र पुग्न लागेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। कर्मचारी सहित निर्वाचन सामग्री पनि मतदान केन्द्र पुग्ने भएपछि आजबाट हरेक मतदान केन्द्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। 8 जिल्लामा निर्वाचनका लागि आयोगले 3570 मतदान केन्द्रको व्यवस्था गरेको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेश सभा सदस्य निर्वाचन प्रयोजनका लागि समानुपातिक तर्फ भाग लिन निवेदन दिएका दललाई निवेदन फिर्ताको लागि आज 10 बजेदेखि साँझ 5 बजेसम्मको समय दिएको छ। प्रतिनिधि सभा र प्रदेश सभाका लागि निर्वाचन आयोगमा 88 दलले निवेदन दिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले सरकारले खुला रूपमा निर्वाचन आचार संहिता विपरीत कार्य गरिरहेको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले सत्ता साझेदार कंग्रेस र माओवादी केन्द्रले राज्य स्रोतको दोहन गरी कार्यकर्ता पोस्ने काम गरिरहेको आरोप लगाउनुभयो। सप्तरी सदरमुकाम राजविराजमा आज बिहान आयोजित पत्रकार सम्मेलनमा उहाँले प्रधानमन्त्री देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई विधि नियम नमान्ने नेताको संज्ञा दिनुभयो। भट्टराईले निर्वाचन आयोग पछिल्लो समय निरीह साबित भएको आरोप लगाउनुभयो। निर्वाचनका क्रममा खुल्लमखुल्ला आचार संहिता उल्लङ्घन हुँदा समेत आयोग मूकदर्शक बसिरहेको भन्दै उहाँले दलीय भागबण्डाका आधारमा संवैधानिक निकाय बनाएको परिणाम यस्तो भएको टिप्पणी गर्नुभयो। मलेसियामा जारी एसीसी अन्डर-19 रिजनल छनौट क्रिकेट प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले सिंगापुरलाई 7 विकेटले पराजित गरेको छ। समूह चरणका सबै खेल जितेको नेपाल समूह 1 को विजेता बन्यो। सिंगापुरले प्रस्तुत गरेको 68 रनको झिनो चुनौती नेपालले 13.4 ओभरमा 3 विकेट गुमाएर भेट्टायो। ओपनर सन्दीप सुनारले 20 रन बनाएको नेपाली इनिङ्समा अनिल कुमार शाहले 18, आसिफ शेखले 6 रनको योगदान गरे। सुमित महर्जन 10 तथा सन्दीप झोरा 7 रनमा not out रहे। यसअघि आफ्नो उत्कृष्ट बलिङलाई निरन्तरता दिँदै नेपाली किशोर टोलीले सिंगापुरलाई 28.3 ओभरमा 67 रनमा समेटिएको थियो। क्वालालम्पुर स्थित क्लब अमान क्रिकेट मैदानमा टस जितेको सिंगापुरका कुनै ब्याट्सम्यानले नेपाली बलर सामु खुलेर खेल्न सकेनन्। पवन सर्राफले 6 विकेट लिँदै सिंगापुरको इनिङ्स ध्वस्त पारेका थिए। किशोर महतोले 2 र दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछानेले 1-1 विकेट हात पारे। सिंगापुरका आर्यमन सुनिल र सिद्धान्त समान 20 रन जोडेका थिए। अन्यको प्रदर्शन उल्लेख्य रहेन। दुवै टोली यसअघि नै प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरिसकेका छन्। सेमिफाइनलमा नेपालले समूह बी को उपविजेतासँग प्रतिस्पर्धा गर्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 12 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।